नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी टिभी। म छु वेबसाइट अधिकारी र क्यामेरामा मलाई साथ दिइराखेको छ अबिर बरालको साथ छ यति बेला मलाई क्यामेरामा। हामी चाहिँ विशेष त फिल्मी कर्मी व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, फिल्मी एक्टर्सहरूसँग कुराकानी गर्ने गर्छौँ र आज त्यसै क्रममा चाहिँ हामी जुन भाद्र 30 गते लिला फिल्म चल्न लागिराखेको छ, सार्वजनिक हुन लागिराखेको छ, हल हलमा चल्न लागिराखेको छ, त्यसैको बारेमा चाहिँ लिलाका निर्देशक रमेश कोइरालाजीसँग कुराकानी गर्न लागिराखेको छु। जो व्यक्ति चाहिँ अलिकति प्राविधिक रूपमा पनि पोख्त हुनुहुन्छ, उहाँले यो फिल्म निर्देशन गरिराख्नु भएको छ लिला। त्यसैको बारेमा हामी उहाँसँग कुराकानी गर्नको लागि यहाँ उपस्थित भएका छौँ। मेरो अगाडि हुनुहुन्छ रमेश कोइरालाजी, उहाँलाई स्वागत गर्छु। रमेश सरलाई स्वागत छ।
धन्यवाद।
के छ रमेश सर, फिल्मको माहौल कस्तो बनिराखेको छ बताइदिनुहोस् न।
ठिक छ, राम्रै छ माहौल। प्रमोसनको लागि साथीभाइहरू दौडिरहनु भएको छ, म आफू स्वयं दौडिरहेको छु होइन।
हजुर, जस्तो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, गीतहरू पनि छोडिसक्नु भएको छ, ट्रेलरहरू पनि छोडिसक्नु भएको छ, कस्तो माहौल छ अहिले लिलाको चाहिँ त्यो बताइदिनुहोस् न।
होइन, राम्रो छ। बजारमा मेचीदेखि महाकालीसम्मबाट चाहिँ मलाई रेस्पोन्स मोबाइल फोनहरू आइरहेको छ, गीतहरू राम्रो गएको छ, ट्रेलर राम्रो भयो भनेर। अब बाँकी त 30 गतेलाई नै हेर्नुपर्छ है।
जस्तो योभन्दा अगाडि पनि तपाईँले थुप्रै एडहरू पनि गरिसक्नु भएको छ, डिरेक्टर गरिसक्नु भएको छ, त्यस्तै एसिस्टेन्ट डिरेक्टरको रूपमा पनि काम गरिसक्नु भएको छ र एसिस्टेन्ट डिरेक्टर र एडहरूमा काम गरिरहँदाखेरि र यो फिल्म निर्माण गरिरहँदाखेरि, निर्देशन गरिरहँदाखेरिको भिन्नता के रहेछ, अप्ठ्यारो गाह्रो साह्रो के पर्दो रहेछ त्यो बताइदिनुहोस् न।
अब एसिस्टेन्ट भनेको त तपाईँको चाहिँ अब सिक्ने नै हो आखिरी, त्यसमा अधिकार केही पनि हुँदैन। डाइरेक्टरको निर्देशनअनुसार डाइरेक्टरलाई सपोर्ट गर्ने हो।
हजुर
फिल्ममा अब फर्स्ट म्यान भनेको त तपाईँको आफ्नै क्रिएसनमा, आफ्नै एक्टिभिटीमा, आफ्नै तजबिजमा गर्ने निर्णयहरू हुन् होइन। अब त्यसरी नै आफू गरिन्छ। अब एसिस्टेन्ट र अब डाइरेक्सनमा त डिफ्रेन्ट त भइहाल्छ। फर्स्ट म्यान हुनु र सेकेन्ड म्यान हुनुमा त फरक भइहाल्छ।
हजुर।
फर्स्ट म्यान भनेको आफ्नो तजबिज हो भने एसिस्टेन्ट भनेको त अब डाइरेक्टरले लगाएको कामहरूलाई सकुशल डाइरेक्टरको एउटा के भनौँ पिए भनौँ अथवा डाइरेक्टरको सहयोगीको रूपमा आफूले काम अगाडि बढाउने हो।
जस्तो हामीले थाहा छ गीतको दुई तिनवटा, फिल्मको दुई तिनवटा गीत पनि सार्वजनिक भइसकेको छ, फिल्मको प्रदर्शन मिति नजिक आइरहेको छ, ट्रेलर पनि त्यतिकै रुचाइराख्नु भएको छ, के छ प्रतिक्रिया, के पाइराख्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूबाट बताइदिनुहोस् न।
राम्रो छ। मेरो एउटा लोक प्याटर्नको छ, जसमा सङ्गीतकार रमेश खड्काले गर्नुभएको छ, त्यो पनि त्यत्तिकै रुचाएका छन्। अनि अर्को एउटा बसन्त सापकोटाजीले गर्नुभएको छ सङ्गीत, उदित नारायणको आवाजमा राम्रो छ त्यो गाना पनि। त्यो गाना चाहिँ विशेष मैले बम्बई गएर नै रेकर्ड गरेँ होइन। जस गानाहरूको प्रतिक्रिया राम्रो छ एकदम बजारमा होइन।
हजुर, जस्तो भाद्र 30मा रिलिज हुँदैछ फिल्म होइन, जस्तो तपाईँहरू प्रमोसनको लागि पनि हिँडिराख्नु भएको छ, तपाईँहरू आफ्नो हिसाबले प्रमोसन गरिराख्नु भएको छ, के छ दर्शकले चाहिँ चलचित्र लिला चाहिँ किन हेर्ने, तपाईँ के भन्न चाहनुहुन्छ?
हो, तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो। दर्शकले लिला किन हेर्ने भन्दा अब यसमा विभिन्न आयामहरू जोडिएको छ। आफ्नो जीवनप्रतिको माया र अरूको जीवनमा भनौँ न अरूको लक्ष्य प्राप्तिको लागि अरूको जीवनमा खेलिने खेल्ने लिला हो भन्ने हाम्रो एउटा स्क्रिप्टको ठम्मै छ भने यसमा अहिलेको 21औँ शताब्दीको भनौँ न 21औँ शताब्दीमा युवावर्गले रुचाइएको होइन, यो IT टेक्नोलोजीलाई हामीले जोडेका छौँ होइन। त्यसमा व्यापार र IT अथवा व्यापार र कम्प्युटर ह्याक यस्तै भनौँ न, एउटा बिजनेसमा कम्प्युटर ह्याकले गर्दा तपाईँको अर्काको बिजनेसलाई विस्थापित गरेको सन्दर्भहरू विभिन्न, अब रोमान्स, प्रेम, हास्य होइन, वान साइड लभ, यी विभिन्न पाटोहरू भनौँ न।
हजुर
अन्य सिनेमाभन्दा यो सिनेमामा चाहिँ अलिकति पृथक के, लभमा पनि अहिलेको टेक्नोलोजी के, हिजोको माया प्रेम एक ठाउँ ढुक्ने बस्ने कुर्ने गर्ने ढुङ्गा हान्ने त्यो अवस्था थियो भने अहिलेको चाहिँ कस्तो भने अहिलेको जुन जेनेरेसनले चाहेको भनेको सामाजिक सञ्जाल अथवा अहिलेको टेक्नोलोजी भनौँ, अहिलेको जुन हुन्छ नि कम्प्युटर सिस्टम, कहाँबाट माया प्रेमको कुरो क्या, त्यो नै त्यसमा टेकेर गरिएको एउटा हुन्छ नि, त्यो विविध पाटोहरू छ होइन।
हजुर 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 हजुर। जस्तो
तर हिजोको र आजकोमा डिफ्रेन्ट छ।
हजुर हजुर
त्यसले गर्दा हिजोको भन्दा अलिकति डिफ्रेन्ट पाराले मैले ल्याउनु खोजेको छु। त्यो कारणले गर्दा नि लिला हेर्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ हो।
जस्तो हामीले चलचित्र लिलामा चाहिँ नायकको रूपमा राज कटुवाललाई देखेका छौँ होइन, उहाँले अघि यस अगाडि संरक्षण त्यस्तै लालटिन चलचित्रमा पनि गरिसक्नु भएको छ, त्यो पनि ठिक छ। त्यस्तै हामीले नायिकाको रूपमा मलिना जोशीलाई देख्न सक्छौँ र हामीले त्यहाँनिर चलचित्रमा चाहिँ ट्रेलरमा चाहिँ सञ्चिता लुइटेललाई पनि देख्न सक्छौँ। के छ खास तिनजना हुनुहुन्छ मुख्य भूमिकामा हामीले देख्दाखेरि, के छ यो तिनवटा मुख्य कलाकार लिएर गरिराख्नु भएको छ, यो बताइदिनुहोस्, यो ठ्याक्क के हो, थ्रिलर लभ स्टोरीमा छ कि के छ बताइदिनुहोस्, ट्रायङ्गल लभ स्टोरीमा के छ?
थ्रिलर त थ्रिलरै मुभी हो मेरो, वान साइड लभ होइन। मलिनाजी हुनुहुन्छ, सञ्जिताजी हुनुहुन्छ, राजजी हुनुहुन्छ। विशेष त तपाईँको चाहिँ मलिना र राजै हो। हामीले गेस्ट आर्टिस्ट भनौँ न, गेस्ट आर्टिस्टको रूपमा सञ्जितालाई हामीले चाहिँ प्रेजेन्टेसन गरेका छौँ होइन।
हजुर,
सञ्जिताजीले नि राम्रो गर्नुभएको छ, मलिनाजीले नि राम्रो गर्नुभएको छ, राजजीले नि राम्रो गर्नुभएको छ होइन। मेन आर्टिस्ट त मलिना र राजजी नै हो।
जस्तो चलचित्र भाद्र 30मा रिलिज हुँदैछ होइन, प्रदर्शनमा अल नेपाल प्रदर्शनमा आउँदैछ, के छ अहिले चलचित्रहरूभन्दा हाम्रो चलचित्र लिला चाहिँ अलिकति प्रमोसनमा देखि नरहेको हो कि अलिक कमै देखिरहेको हो कि भन्ने पनि आइरहेको छ कि के छ यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, प्रमोसनमा एकदमै म्याक्सिमम् छ। त्यही प्रमोसनमा भएर त तपाईँ मेरो प्रमोसनको लागि आउनुभयो होइन।
हजुर हजुर, त्यो त हो।
प्रमोसन नभए त कसरी आउँथ्यो र होइन। प्रमोसन भएको छ होइन, एकदमै राम्रो भएको छ। मेचीदेखि महाकालीसम्मका पत्रकार साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ। यो पुरानो डाइरेक्टर हो, यो दुःख गरेर आएको डाइरेक्टर हो, यसको सिनेमालाई मैले केही सपोर्ट गर्नुपर्छ, जबकि सिनेमा बाँच्छ, सिनेमा इन्डस्ट्री हुर्किन्छ, बढ्छ, विभिन्न भाषिक साथीभाइको प्रतिक्रिया हुन्छ होइन।
हजुर
अब मेचीको पत्रकार, यता पश्चिमको पत्रकार साथीहरूले जस मेरो सिनेमालाई सम्पूर्ण साथीहरूले एकदमै सपोर्ट गरेर उच्च प्राथमिकताका साथ रिपोर्टिङ गर्नुभएको छ, न्युजहरू हालिदिइरहनु भएको छ। भाद्र 30 गते चाहिँ लिला आउँदैछ भन्ने कुरो दर्शकहरूलाई जानकारी चाहिँ दिनुभएको छ। प्रमोसन कसरी भएको छैन भन्ने त भएको छ नि।
हजुर हजुर, जस्तो ठिक छ। जस्तो ट्रेलर सार्वजनिक भइसकेको छ, गीतहरू पनि धेरै दुई तिनवटा गीतहरू पनि सार्वजनिक भइरहेको छ, आफ्नो ठाउँमा मन पनि पराइराख्नु भएको छ, के छ तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा दर्शक महानुभावहरूले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ ट्रेलरको गीतहरूको त बताइदिनुहोस् न।
त्यही त ट्रेलरको अब गीत मेरो फेरि कस्तो भने थ्रिलर जुन सस्पेन्स मुभी हो, वान साइड लभ, मेरो चाहिँ गीत आफैमा राम्रो त छ, तर पनि गीतभन्दा पनि मेरो ट्रेलर हो क्या। गीत थ्रिलर मुभीमा, सस्पेन्स मुभीमा गीत, तपाईँ लभ स्टोरी फिल्ममा गीत चमचम नाच्ने खालको त्यही अनुसारको सिक्वेन्सका कन्सेप्टहरू आउँछन्। तर मेरो पनि तपाईँको चाहिँ लिलामा नआएका होइनन्, तर पनि मेरो थ्रिलर बढी भएको कारणले, सस्पेन्स बढी भएको कारणले गर्दा त्योभन्दा पनि त्यो अर्कै प्याटर्न हो नि त। मेरो कहिले धार त नभनौँ, एउटा प्याटर्नकै एउटा शैली अलिकति फरक हो के लिला अन्य सिनेमाभन्दा। लभ त लभ सिक्वेन्स बिना, लभ बिना चाहिँ होइन, माया बिना त्यो त कुनै पनि सृष्टि नै हुँदैन, कुनै पनि सिनेमाको सिर्जना गर्नै सकिँदैन।
हजुर हजुर हजुर
लभको साथमा अहिलेको युवावर्गलाई लक्षित टेक्नोलोजी के, यो IT सम्बन्धी भनौँ न।
हजुर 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 हजुर, जस्तो प्राय अहिलेका प्राय फिल्महरूमा युवा पुस्तालाई नै फोकस गरिएको हुन्छ। युवा पुस्तालाई फोकस गरिसकेपछि युवा पुस्ताहरूलाई चाहिँ आफ्नो फिल्मले तान्न सक्यो भने व्यापार राम्रो गर्न सकिन्छ भन्ने माहौल छ। जस्तो चलचित्र लिलाले चाहिँ कुन दर्शकहरूलाई चाहिँ कस्ता खालका दर्शकहरूलाई चाहिँ तान्न सक्छ जस्तो लाग्छ, कस्तो माहौल बनाउन सक्छ जस्तो लाग्छ तपाईँ बताइदिनुहोस् न।
तपाईँले भन्नुभएको सही हो। म दर्शकहरूलाई पनि भन्न चाहन्छु कि 16 वर्षभन्दा तलका मेरा सिनेमाका दर्शकहरू एउटा गार्जेन लिएर जानुहोला सिनेमामा। बाँकी मेरो टार्गेट +2 को युवावर्गलाई बढी लक्षित छ, युवा युवतीलाई, किनकि मेरो आफैमै थ्रिलर सस्पेन्स हो।
हजुर हजुर
त्यसमा तपाईँको अलिकति चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अलिकति देखाउन खोजेको छु, कति बच्चाहरू डराउन पनि सक्छन् होइन।
हजुर हजुर
त्यसले गर्दा अलिकति युवा के जो कि तपाईँको चाहिँ सिनेमा हेर्दाखेरि डर नमान्ने, डर नलाग्ने, त्यसले गर्दा 16 वर्षभन्दा तलकालाई चाहिँ अभिभावकसँग जानुहोस् हेर्नलाई सिनेमा भन्ने मेरो एउटा म्यासेज पनि हो यो। किनकि तपाईँको चाहिँ यो कमर्सियल हो, विशुद्ध कमर्सियल हो होइन। त्यसले गर्दा युवावर्गलाई त लक्षित त युवावर्गलाई लक्षित हो, तर पनि वृद्धहरूले पनि यो सिनेमा रुचाउनुहुन्छ। मेरो एउटा अति अनुरोध हो कि 16 वर्षभन्दा तलकालाई चाहिँ अभिभावक लिएर गइदिनु होला भन्ने मेरो अनुरोध हो। किनकि सिनेमामा अलिकति भित्र गइसकेपछि, सिनेमा हेरिसकेपछि डराएर अलिकति चाहिँ भनौँ न असर पर्छ कि भन्ने मेरो एउटा सोचाइ छ। त्यो वर्गलाई चाहिँ मैले छुन सकिनँ, यो सिनेमाले छुन सकेँ कि किन एउटा गार्जेन चाहिने कि, गार्जेन नभइकन अलिकति गाह्रो हुन्छ कि भन्ने हो। तर कति त गार्जेन नभए पनि होला, तर पनि म मेरो आफ्नो निर्देशकको हिसाबले मैले भन्दाखेरि 16 वर्षभन्दा तलकोलाई चाहिँ गार्जेन लिएर गइदिए राम्रो है, बेस है भन्ने चाहिँ मेरो ठम्मै हो, सोचाइ हो।
हजुर, जस्तो चलचित्र अब लगभग केही दिनमा नै प्रदर्शन हुँदैछ होइन, अल नेपाल प्रदर्शनमा हुँदैछ, बताइदिनुहोस् न तपाईँ यतिखेर चाहिँ होइन, अब चलचित्र लिला चाहिँ यो प्रदर्शन भइसकेपछि तपाईँले अब आउने दिनहरूमा चाहिँ यो चलचित्रले सफलता प्राप्त गर्यो भने अन्य अन्य चलचित्र बनाउने सुरु राख्नु भएको छ कि छैन, के छ बताइदिनुहोस् न।
गऱ्यो भन्ने प्रश्नै नगरोस् न, गरिसक्यो लिलाले, सफलता गरिसक्यो।
हजुर हजुर, लिलाले लिला रस। हजुर
रच्यो रच्यो रच्यो, सेकेन्ड मेनै होइन क्या, सेकेन्डै होइन क्या, फर्स्टै हो क्या। लिलाले एउटा इतिहास रचिसक्यो, सम्झिनुहोस्।
हजुर हजुर
किनकि त्यो हुँदैन कि पछाडि हो कि त्यो सम्भव छैन।
हजुर
सम्भव लिलाले इतिहास रचिसक्यो, म ढुक्क छु।
हुन्छ। जस्तो जस्तो तपाईँ यतिखेर यो बताइदिनुहोस् न, जस्तो तपाईँले थुप्रै यार्डहरू पनि गर्नुभयो निर्देशन होइन, एसिस्टेन्ट डिरेक्टरको रूपमा पनि काम गरिसक्नु भएको छ, एउटा प्राविधिक रूपमा धेरै बुझ्ने व्यक्तित्व तपाईँ होइन, सङ्घर्ष गर्नुभएको पनि। जस्तो सामान्य यार्डहरू गर्दा र यो फिल्म गर्दाखेरिको फरक चाहिँ के पाउनु भएको छ? जस्तो कति गाह्रो साह्रो हुँदो रहेछ होइन, अब लिलाको चाहिँ यो अहिले जुन खालको रेस्पोन्स आइरहेको छ त्योबाट चाहिँ तपाईँलाई कतिको सन्तुष्टि मिलिराखेको छ?
सजिलो त के नै काम हुन्छ र, ड्याडी र मम्मीले खाना पस्केर दिनुभयो भने नि त्यो खानालाई कति गाह्रो हुन्छ।
हजुर हजुर,
यो सिर्जना गर्ने चिज हो, गाह्रो त सबै गाह्रो हुन्छ। एडको आफ्नै विशेषता छ, सिनेमाको आफ्नै विशेषता छ, सिरियलको आफ्नै विशेषता, डकुमेन्ट्रीको आफ्नै विशेषता छ। त्यो विशेषता मेन कुरो थिम चिन्न पऱ्यो, कुन क्याटेगोरी अब कुन फर्मेट अथवा कुनै त्यो हुन्छ नि, अब त्यसलाई चाहिँ आफूले छुट्याउन सक्छ। जस्तै सिरियल गर्ने हो कि सिनेमा गर्ने हो कि एड गर्ने हो कि डकुमेन्ट्री गर्ने हो कि लघुचित्र गर्ने हो भने कि सर्ट मुभी विभिन्न हुन्छ। तर त्यसका विभिन्न फ्रेमिङहरू हुन् त, तपाईँको फ्रेमिङ एउटै हो, तर पनि आफ्नो प्रकृति अनुसार भनौँ न, आफ्नो ऊ अनुसार के भन्छ त्यसलाई, त्यो अनुसारको चाहिँ अब गाह्रो साङ्ग्रो त भइहाल्छ नै होइन।
हुन्छ। हामी चाहिँ कुराकानीको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ, तपाईँसँग कुराकानी गरिराखेका छौँ। अब हामी कुराकानीको अन्त्य अन्त्यमा आइराख्दाखेरि यति बेला चाहिँ फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, फिल्म हेर्नको लागि के आह्वान गर्न चाहनुहुन्छ, यावत कुराहरू छ, के छ बताइदिनुहोस् न।
फिल्मी पार्टी हेरेर बसिरहनुभएका मेरा आदरणीय दर्शकहरूप्रति म विनम्र अनुरोध गर्न चाहन्छु। म चितवनमा हुर्केको एउटा केटा हो होइन, चितवनबाटै आफ्नो स्ट्रगलका दिनहरू सुरु गरेर आज काठमाडौँमा राष्ट्रिय स्तरमा भिड्दैछु, लड्दैछु। चितवनका साथीहरू आएर मलाई काठमाडौँसम्म आएर मेरो चाहिँ एउटा आफ्नो दुई शब्द सिनेमाको बारेमा जुन एउटा लिनुभयो मेरो विचारहरू, त्यसको लागि म साह्रै आभारी छु। विशेष सागर भाइ, फिल्मी पार्टी, चितवनका मेरा आदरणीय दर्शकहरूप्रति, यसरी नै चितवनका मेरा दर्शकहरूप्रति साक्षात्कार हुन पाऊँ, त्यो नै मेरो लागि खुसीको कुरो हो। सिनेमा हेर्न जानुहोस्, राम्रो लागेन भने मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न सक्नुहुन्छ। हजुरहरूको सुझावलाई म एकदमै आत्मसात गर्नेछु। हस्त नमस्कार।
हुन्छ, आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको फिल्मले सफलता हात पारोस्, हाम्रो पनि शुभकामना रहेको छ तपाईँलाई।
Thank you.
यति बेला चाहिँ हामीले भाद्र 30मा प्रदर्शनमा आउन लागिराखेको चलचित्र लिलाका निर्देशक रमेश कोइराला सरसँग कुराकानी गऱ्यौँ। यी कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रमको अन्त्यमा जाँदा जाँदै तपाईँलाई यी यस्ता भिडियो अझ हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै र तपाईँको गाउँठाउँमा पनि कुनै समस्या छ, तपाईँको गाउँठाउँमा कुनै विषयवस्तु छ जुन विषयवस्तुलाई हाम्रो च्यानल मार्फत देखाउन चाहनुहुन्छ, हाम्रो टिभी मार्फत देखाउन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई जानकारी गराउनुहोला र तपाईँको विषयलाई हामी जोड्नेछौँ भन्दै कार्यक्रमबाट म भीमसेन अधिकारी छुटिन्छु। हवस् त, नमस्कार।